गरौँ। भत्किएको जीवनको कथा। चोखो माया लगाउन खोज्दा धोका अनि बिछोडको वेदना सहन बाध्य हुनुपर्दो रहेछ। सायद यही नै जीवन हो। दिनपछि रात, हाँसोपछि आँसु र मिलनपछि बिछोड त संसारकै रीतै हो। यसलाई कसैले मेटाउन सक्दैन, न बाँध्न नै सक्छ। बस यो त आफ्नै गतिमा निरन्तर रूपमा चलिरहन्छ। मानिसको जीवन भनेको बगेको खोलासरी रहेछ, जुन फर्केर आउँछ भन्ने कुनै आश नहुँदो रहेछ। परिस्थिति र भोगाइका क्रममा आउने पीडादायक जीवनसँग खेल्नु अनि मनले नचाहँदा नचाहँदै पनि आँसुलाई अँगाली हिँड्नु पर्दो रहेछ। तर जीवन भनेको रहस्यमय कल्पना हो अनि चुनौती पनि, सामना गर्न सिक्नुपर्छ। मानिसको सम्झना कहिले मर्दैन। मानिस बिलाएर गए पनि उसको सम्झना मनको एउटा कुनामा सधैँ मखमली फूल झैँ फुलिरहन्छ, कहिले नओइलाउने गरी। बस सम्झना सागरमा डुब्नु रहेछ जिन्दगी। जीवन जिउने क्रममा विभिन्न परिस्थितिसँग सङ्घर्ष गर्दा गर्दै कतै भुमरीमा कुनै दोबाटोमा फस्दा पनि कुनै साथीको साथ नपाउँदा मणि बिनाको सर्प जस्तै छटपटिँदो रहेछ यो मन। यो जीवन कस्तो जीवन, कसैको साथ बिना एक कदम पनि अगाडि बढाउन नसकिने, प्रेमको सुन्दर बगैँचामा रहेको फूल फुलाउन वसन्त ल्याउने मेरो मिठो सपना र चाहना चैत वैशाखको हुरी जस्तै चकनाचुर भयो। यो गल्ती मेरै थियो। मैले मेरो मनको आवाज सुन्नुपर्ने ठाउँमा यो निष्ठुरी समाजको आवाज सुनि जानी जानी आफूलाई त्यो विश्वासघातको दलदलमा फसाए। मैले ढुङ्गालाई देउता सम्झे पुज्ने प्रयास गरे, माया गरी आँखाको नानी बनाए संसारलाई हेर्ने प्रयास गरे। मायाको अर्थ नबुझी वास्तविकतालाई ननियाले एकहोरो प्रेम गरिरहे। यो संसार साँचो माया पाउनु मणि फेला पार्नु जस्तै हो। एक हातले ताली बज्दैन, एकहोरो रोटी पाक्दैन, एकहोरो प्रेम पनि कहिले सफल हुँदैन भन्छन्। वास्तवमा हो रहेछ, एकहोरो प्रेम सफल नहुँदो रहेछ। यसको अन्त्य मात्र वेदनाको सागरमा डुबेर हुँदो रहेछ। प्रेममा पीडा हुन्छ, धोका हुन्छ भन्ने थाहा हुँदा हुँदै पनि मानिस प्रेमको जालमा फस्छन्। आखिरमा किन यस्तो हुन्छ? भन्छन् प्राय सबैको जीवनको पहिलो प्रेम सफल हुँदैन। के प्रेम गर्नु अपराध हो, पाप हो? यदि हो भने ठिकै छ, सफल जिन्दगीको कामना छ तिमीलाई, आफू अधुरो भए पनि। वास्तवमा यो संसार निष्ठुरी छ, आफू मात्र रमाइलो मान्छन्, तर यो कलिलो कोपिलाको कलिलो मनलाई बिछोडको काँडाले चिया चिया पारिदिन्छन्।